साथीहरू, सुन्दाखेरि अचम्म लाग्छ हामी नेपाली फुटबल फ्यान्सको लागि, तर यतातिर त्यस्तै भइरहेको छ। दर्शकवृन्द, 1 करोड 70 लाख युरो पारिश्रमिक दिने गरी प्रस्ताव राखिएका छन्। इजिप्टका स्टार फरवर्ड मोहम्मद सलाहलाई अनुबन्ध गर्नेको लागि चाहिँ प्रतिस्पर्धा नै भइरहेको छ। सुरुवातमा बेसिस्त्रा मात्रै देखिएको थियो, तर अन्तिम समयमा टर्की सुपर लिगकै अर्को क्लब ट्राब्जोनस्पोर पनि मैदानमा उत्रिएको छ। सलाहलाई टोलीमा भित्राउन क्लबले ठूलो आर्थिक प्रस्ताव अघि सारेको बताइएको छ। स्थानान्तरण मालिकाका पत्रकार यागिज साबुनचुओग्लुको रिपोर्ट अनुसार ट्राब्जोनस्पोरले बेसिस्तालाई पछि पार्दै सलाहका प्रतिनिधिसँग छलफल सम्पन्न गरिसकेको छ। क्लबले 2 वर्षको सम्झौतासहित वार्षिक 1 करोड 70 लाख युरो पारिश्रमिक दिने प्रस्ताव राखेको छ। रिपोर्टको अनुसार सलाहले परिवारसँग परामर्श गरेपछि मात्र अन्तिम निर्णय लिनेछन्। अहिले जर्सी बिक्रीबाट प्राप्त हुने आम्दानीले हिस्सा मात्र टुङ्गो लाग्न बाँकी रहेको छ। खेलाडी पक्षको 20 देखि 25% हिस्सा स्वीकार गर्न सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, सलाहलाई अनुबन्ध गर्न ट्राब्जोनस्पोरले कुनै स्थानान्तर शुल्क तिर्नुपर्ने छैन। लिभरपुलसँगको सम्झौतामा अझै करिब एक वर्ष बाँकी भए पनि उनले क्लबसँगको सम्बन्ध अन्त्य गरिसकेको छन्। जुलाई 1 देखि उनी स्वतन्त्र खेलाडी, फ्री एजेन्ट बनेका छन्। यसअघि बेसिस्तासले पनि सलाहलाई व्यक्तिगत सहमति भइसकेको जनाएको थियो। क्लबले एक वर्षको सम्झौतासँगै अर्को एक वर्ष थप्ने विकल्प राख्दै वार्षिक 1 करोड युरो तलब प्रस्ताव गरेको थियो, तर ट्राब्जोनस्पोरले भन्दा 70 लाख युरो बढी पारिश्रमिक प्रस्ताव गर्दै प्रतिस्पर्धालाई नयाँ मोड दिएको छ। लिभरपुलमा 9 वर्ष बिताएका सलाहले युरोपमै आफ्नो करियरलाई निरन्तरता दिने निर्णय गरेको बताइएको छ। यसअघि उनको नाम साउदी प्रो लिगसँग पनि जोडिएको थियो। दर्शकवृन्द, सन् 2000मा लिभरपुललाई युएफए च्याम्पियन्स लिगको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका इजिप्ट फरवर्ड अहिले फ्री ट्रान्सफर मार्फत नयाँ क्लबको खोजीमा छन्। साथीहरू, तपाईँहरूलाई यो समाचार सुन्दा कस्तो लाग्यो? तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।